25 वर्ष जति पोखरा बसियो र मैले हेरेँ पोखराको र काठमाडौँको सहरको बसाइ भविष्य छैन। किनभने पोखरा काठमाडौँमा बस्नेहरू धेरै पुँजीपति या ठुलो व्यापारी या नोकरी गर्ने मात्रै बस्नु सक्ने ठाउँ हो। अहिलेलाई पेन्सनवाला बुढाहरूको पेन्सन थापेर परिवार पालिरहेका छन्। भर्ती हुनु पनि छोड्यो। ब्रिटिसमा भर्ती भएको नि युके बस्दिने, जापान, अमेरिका, अस्ट्रेलिया परेको नि उतै सेटल हुने, इन्डियामा भर्ती बन्द। त्यस कारणले अरबको पैसाले पोखरामा सेटल गरेर बस्नु निकै गाह्रो पर्छ। युरोपको जति फिर्ता आउनु गाह्रो भयो। त्यस कारणले आफ्नो जन्मभूमिमा रिसेटल हुनुको लागि म अनुरोध गर्न चाहन्छु। किनभने हाम्रो नेक्स्ट जेनेरेसनलाई पोखरामा गाह्रो पर्नेछ। धन्नै 1 करोड 80 लाख जतिको लगानी गरेर यो एउटा होटल पिरामिड बनाएर खर्च त उठ्दैन, तैपनि सबैले यस्तै गरेर ठाउँ ठाउँमा व्यवसाय गर्नुको लागि, रोजगारी बनाउनुको लागि यदि यो भयो भने दुई चारजना यहाँ नोकरी पनि पाउँछ, रोजगार पाउँछ। त्यसै अरूले पनि गरे नेपालको रोजगारी खोज्नेहरूलाई रोजगारी पाउनु सक्छ। र यसको सुविधाहरू एउटा क्याबेजमा दुईवटा बेड अनि attach toilet bathroom, hot shower छ। र हामीसम्म आठवटा क्याबेजमा डबल बेड 16वटा बेड अनि पाँचवटामा कपल बेड, जसको फ्यामिली लिएर आउँछन् अनि बच्चा लिएर आउँछन् र त्यो कपल बेड पाँचवटा कोठामा त्यो छ। र यो डाइनिङको माथि तिनवटा कोठा छन्, त्यहीमा पनि सबैमा अट्याच टोयलेट बाथरुम छ र त्यहाँ दुई दुई बेड छन्। घोरेपानीबाट खोपडा जानु यो बाटो आउँछ, फुलबारीबाट नि यही बाटो आउँछ, मोहरे डाँडाबाट यतै आउँछ, अनि तातोपानीबाट नि यही बाटो आउँछ, बैलीबाट पनि यतै आउँछ, खोपराबाट फेरि यदि फर्केर आउने यही बाटो छ, यो घान्द्रुक जाने बाटो पनि सर्टकट यही बाटो छ। र निकै स्वात पर्यटन भिलेज अनि एउटा बिल्कुलै सेन्टर बेस क्याम्प जस्तो परेको यो स्वात हो।